नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ।
हामीलाई जोड दिनुभएकोमा म एकदमै धेरै आभारी छु मेयर साहबप्रति।
म बिना पौडेल। दर्शकवृन्द, आज असार 15, विशेष गरी आज 18औं राष्ट्रिय धान दिवस देशभरि किसानहरूले आज, विशेष गरी सम्पूर्ण नेपालीहरूले आज धान दिवस मनाइरहेका छन् र आज हामी काठमाडौँमा अवस्थित तारकेश्वर नगरपालिकामा यति बेला धान रोपाइँ महोत्सव आयोजना भएको छ र यही नै उपस्थित भएका छौँ।
विशेषतः यो राष्ट्रिय धान दिवस हामी भनिरहँदाखेरि यो संयुक्त राष्ट्रसङ्घले लगभग 40वटा देशहरूले आजभन्दा 18 वर्ष अगाडि धानको महत्त्वको बारेमा राष्ट्रसङ्घमा प्रस्ताव पेश गरिसकेपछि विशेषतः एसियाली देशहरू जहाँ 90% बढी धानमा आधारित अर्थतन्त्र छ र ती देशहरू समेतको बलमा चाहिँ संयुक्त राष्ट्रसङ्घले असार 15लाई धान दिवसको रूपमा मनाउने यो प्रस्ताव पास गरिसकेपछि नेपालमा अहिले चाहिँ हामी 2061देखि हामी यो राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएका छौँ।
विशेष गरी असार 15लाई धान दिवसका रूपमा 2062 सालदेखि मनाउँदै गरिएको छ र आज 18औं राष्ट्रिय धान दिवस सम्पूर्ण नेपालीहरूले चाहिँ धान रोपेर मनाउँदै हुनुहुन्छ। विशेष गरी असार महिनाको छुट्टै महत्त्व छ। असार महिना केवल धान रोपाइँका रूपमा मात्र नलिएर आज असार 15 गतेलाई दही चिउरा खाने दिनका रूपमा पनि लिइन्छ र असार महिना विशेष गरी रोपाइँको महोत्सव मात्र नभएर यो धार्मिक, सांस्कृतिक एवं पर्यावरणीय दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण छ।
गर्दा अहिले चाहिँ हामी 18औं वर्षमा पुगेका छौँ। र अब यो चाहिँ अहिलेको सन्दर्भमा इस्युका साथीहरू
विशेष गरी आज धान रोपे पछाडि चाहिँ असार र साउन महिना चाहिँ धान रोपे पछाडि वर्षभरिका लागि उब्जनी गर्ने कृषकहरूको चाहना हुन्छ र आज विशेष गरी किसानहरू पानी पर्दैन भने, वर्षा भइदिएन भने धान फल्छ वा फल्दैन भन्ने चिन्ताले पनि किसानहरूलाई सताउने गर्दछ।
धेरै भएको छ। रूपमा हामी के खाएर बाँच्ने होला भन्ने चाहिँ एउटा ठुलो नैतिक सङ्कट हामी आम नेपालीहरूलाई पर्नेवाला छ। त्यसैले आज नगरपालिका आफैमा एउटा स्थानीय सरकार भएको कारणले गर्दाखेरि पनि सरकारले
आज 18औं राष्ट्रिय धान दिवस देशैभरि मनाइँदैछ र आज हामी यहाँ तारकेश्वर नगरपालिकामा उपस्थित भएका छौँ र यहाँ हामी धान रोप्दै हुनुहुन्छ, केही आमाहरू रोप्ने क्रममा हुनुहुन्छ र यहाँ रोपाइ सुरु हुन आँट्दैछ।
बनाएको, सङ्घीय सरकारले बनाएको यो भू उपयोग ऐनलाई कार्यान्वयन गर्ने सन्दर्भमा कृषियोग्य जमिनहरूलाई संरक्षण गर्नेतर्फ हामीले बेलैमा ध्यान दिन सकेनौँ भने भोलिका दिनहरूमा एउटा प्रदेशले अर्को प्रदेशलाई, एउटा देशले अर्को देशलाई, एउटा पालिकाले अर्को पालिकालाई खाद्यान्न दिन
उहाँहरूसँग हामी केही उहाँहरूको प्रतिक्रिया पनि लिन्छौँ। आमा,
हजुर
नसक्ने अवस्था पनि आउन सक्छ।
विशेष गरी यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
त्यसैले यो उत्पादन योग्य जमिनलाई संरक्षण गर्ने कुरा र उत्पादनमा संलग्न रहेका आम किसानहरूको मनोबललाई उच्च राख्नेतर्फ नगरपालिकाका कार्यक्रमहरू केन्द्रित होउन्
यहाँले अब वर्षौँ विगतदेखि नै धान रोप्दै आउनुभएको छ। धान रोप्दाखेरि चाहिँ यसपालि चाहिँ के के समस्या भोग्नु पर्यो यहाँले बताइदिनुहोस् न।
हजुर,
भन्ने शुभकामना दिँदै यो धेरै भाषण गर्ने कार्यक्रम पनि नभएको र फर्मल कार्यक्रम भएको यो अवसरका लागि फेरि पनि म धन्यवाद दिँदै यो बिदा हुन्छु।
विगतदेखि नै पहिलादेखि नै धान रोप्दै आइरहनु भएको छ। अहिलेको धान रोपाइमा चाहिँ यहाँहरूलाई के कस्तो समस्या पर्यो, के कस्तो कठिनाइ भयो कि भएन, पानीहरू सजिलै उपलब्ध भयो कि के भयो?
धन्यवाद।
पानी आएछ।
धन्यवाद।
साह्रै कष्ट पऱ्यो बाबु।
अब यही कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ र
अब यहाँ अहिले तानेर रोप्या हो, ओखाछाडा परेको छैन। ओखाछाडा परे भए त सबै हुन्थ्यो, यतिमा मात्रै रोप्नु लाग्यो, अरू अन्त रोप्नु लागेको छैन।
अकासाड पानी परेकै छैन।
यो चाहिँ आजको लागि पानी तानेर रोप्या हो।
आफ्नो केही भनाइहरू उपभोक्ताज्यूले र रोपाइँ गरेर
पानी नभएरै यति थोरै खेतमा धान रोप्नु भएको हो?
हो, पानी नभएर।
दिवसलाई उद्घाटन गरिदिन अनुरोध गर्छु।
मलहरू चाहिँ कतिको सजिलै उपलब्ध भयो कि के कसरी उपलब्ध गराउनु भयो यहाँहरूले?
मल त अब बाबुहरूले लिएर आएको, सजिलो असजिलो बाबुहरूलाई नै थाहा होला, मैले होइन।
एकछिन मिडियाको साथीहरूलाई, बहिनीहरूलाई पनि, मिडियाको बहिनीहरू अलिकति यसलाई अलिकति डाइभर्ट गर्नु है, यता दिदीबहिनीहरूको ध्यान त्यता गयो कि।
दर्शकवृन्द, यति बेला यहाँ धान रोपाइ चाहिँ सुरु भइसकेको अवस्था छैन, तापनि यहाँ अहिले तारकेश्वर नगरपालिकाका प्रमुख उपप्रमुखहरूको चाहिँ उपस्थिति रहेको छ र उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ।
आज तारकेश्वर नगरपालिकाबाट आयोजना गरेको कृषि शाखाले समन्वय गरेको यो धान दिवस 15 गतेको दिन रोपाइँ सुरुवात गर्दाखेरि आइपुगेका छौँ।
यति बेला तारकेश्वर नगरपालिकाका प्रमुख उपप्रमुखहरू पनि यहाँ यस कार्यक्रममा उपस्थित हुनुहुन्छ र विशेष गरी असार महिना आज असार 15लाई चाहिँ धान रोपाइँका दिवसका रूपमा मात्र नलिएर दही चिउरा खाने दिनका रूपमा पनि लिइन्छ।
यसमा उपस्थित हुनुभएका उपमेयरज्यू, किसान महासङ्घका उपाध्यक्षज्यू,
असारको महिमा गाउनु पर्दाखेरि
तीर्थजी लगायत कर्मचारी मित्रहरू र आज यो सम्पूर्ण कार्यक्रमलाई व्यवस्थापन गर्ने उत्तमजी लगायतका मित्रहरू र उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा नगरपालिकाको तर्फबाट सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्दछु।
तत्कालीन राजा रानीले पनि पहिला धान रोपाइसकेर किसानहरूसँगै दही चिउरा खाएकाले आज विशेष गरी दही चिउरा खाने चलन पनि छ असार 15मा। यो इतिहास पनि, यो किंवदन्ती पनि यो असार 15सँग जोडिएको छ र आज असार महिना असारको 15 दिन चाहिँ 15 गते चाहिँ आज दही चिउरा केरा आम नेपालीहरूले खाइरहेका छन् र आज असार महिना चाहिँ विशेष गरी मानो रोपेर मुरी फलाउने महिना पनि हो र आज रोपेको असार र साउन महिना लगभग धान रोपाइ नै गरिन्छ र आज रोपेको उब्जनीले चाहिँ वर्षभरि किसानहरूले आफ्नो छाक टार्ने गर्नुहुन्छ।
म थोरै कुरा गर्छु। आज उहाँले ऐन भन्नुभयो, मुनि के अरे मानो रोपेर मुरी फलाउने। यो मलाई पनि याद छ, म पनि किसानी हो। एक रोपनी जग्गामा एक पाती बिउ जान्थ्यो अनि एक रोपनीमा उब्जनी राम्रो हुँदाखेरि 7देखि 8 रोपनी हुन्थ्यो, 8 मुरी हुन्थ्यो। मानो रोपेर मुरी फल्ने भनेको त्यसरी हुन्थ्यो। र त्यो हिसाबले आजको दिन भनेको एउटा शुभ दिन हो, जसले हामीले मानो रोपेर मुरी फलाउने दिन हो। यसमा नगरपालिकाले यस्ता किसानहरूलाई अभिप्रेरित गर्नुपर्छ भनेर आज हामी धान मनाउँछौँ। यो धान दिवसमा हामीले सफलता साथ अगाडि बढौँ भन्ने खालको मैले अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामी तारकेश्वर नगरपालिकामा धान रोपाइँका लागि आएका छौँ र यहाँ हामीसँग आमाहरू हुनुहुन्छ। धान रोप्नका लागि जो चाहिँ आउनुभएको छ उहाँहरूसँग हामी केही कुराकानी गर्छौँ।
र किसानहरूको बारेमा किसान काम गर्नेहरूलाई अलिक दुखेसो छ।
स्वागत छ आमा यहाँलाई।
स्वागत छ बाबु।
अहिले पहिलाको जस्तो उत्पादन छैन, उत्पादन घट्दै आछ,
आमा, जस्तो अब यहाँले पहिला पनि धान रोप्दै आउनुभएको छ, यसपालि अब यति थोरै खेतीमा धान रोप्न आँट्दै हुनुहुन्छ, यहाँनिर पानीहरूको अभावले गर्दा नै हो कि अन्य के कारणहरू?
सिँचाइको राम्रो व्यवस्थापन छैन, माटोको अम्लेपनहरू बिग्रिँदै गएको छ र सहरीकरणले गर्दाखेरि वातावरण अलिक बिग्रिरहेको छ।
अभावले गर्दा हो बाबु, पानी आइदिएन।
त्यसैले किसानहरूलाई अभिप्रेरित गर्नको लागि नगरपालिका कृषि शाखाले आवश्यक पहल गरिरहेछ भन्ने मलाई कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु।
पानी आइदिए भए अति नै सकिने रोपाइँ यो। पानी नआउनाले यसपालि ढिला पनि भयो, बिउ मरिसक्यो, किरो लागिसक्यो, केही छैन।
र अर्को कुरा यो अहिले उहाँले राख्नुभयो, किसानहरूको कृषियोग्य जमिन र आवासीय जमिनहरूले यो
पहिला पनि यहाँले धान रोप्दै आउनुभएको छ, पहिला धान रोप्दा र अहिले चाहिँ के कस्तो भिन्नता, के कस्तो फरक पाउनु भएको छ?
अहिले साह्रै दुःख पाएको छ पानीले गर्दा।
देशको सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई गाँजिरहेको छ।
पहिला हामीलाई एकदम सुख थियो, पानी परेर आकाशकै भर हो हाम्रो खेती रोप गर्ने चाहिँ।
हामीले किसान कृषि जमिनहरूलाई संरक्षण र सम्वर्धन गर्न सकिरहेको छैनौँ।
तर इन्ताको रोपिसकिन्थ्यो।
र यसलाई निर्णय गर्दाखेरि पनि केही समस्याहरू आइरहेछ।
विशेष गरी यो असार महिना त अब आज त अझ असार 15, आजको दिन चाहिँ दही चिउरा खाएर धान रोपाइ पनि सुरु गर्ने गरिन्छ सबैमा सम्पूर्णमा बसेर।
एकाध नगरपालिकाहरूमा किसानले रोप्ने चाहिँ कृषि जमिन र आवासीय जमिनहरू छुटाउँदाखेरि किसानको क्षेत्रमा भएका कृषि जमिनहरूमा जमिनको भ्यालु आनाको 2 लाख पऱ्यो भने आवासीय क्षेत्रमा चाहिँ 8 लाख पर्न गयो, किनभने आवास क्षेत्रमा किनमेल हुने भयो।
अब यति बेला त कोभिड कोरोना भाइरस पनि आइरहेको छ, यो महामारीमा चाहिँ यहाँहरूले धान रोपिरहनु भएको छ। अब यति धेरै मान्छेहरूसँग बसेर रोपिरहनु भएको छ, कोरोनाको चाहिँ कतिको डर लाग्छ यहाँहरूलाई?
त्यसले किसानहरूलाई अर्को प्रत्यक्ष अप्रत्यक्ष फेरि मर्कामा पऱ्यो भनेर आइरहेछन्।
ए त्यस्तै हो, अहिले त डर लाग्ने छोडो, पहिला त डर लागेको थियो, अहिले त डर छैन, अहिले त डर सर केही लागेको छैन।
त्यसलाई पनि हाम्रो नगरपालिकाले गहन रूपले छलफलको विषय बनाएर अगाडि बढिरहेछ। राज्यका सम्बन्धित निकायहरू पनि हामीले पहुँच बनाएर अगाडि बढिरहेछौँ।
यो असार महिना चाहिँ यहाँहरूले चाहिँ पहिला पहिला अब लोकगीत गाएर पनि यहाँहरूले धान रोप्नुहुन्थ्यो, छुपोमा छुपो हिलोमा धान रोपेर छोडौँला।
त्यसैले आजको यो धान दिवसलाई हामीले किसानसम्म जोडिने कुराहरूमा विभिन्न खालका नगरपालिकाबाट कृषि
अलिकति हजुरलाई यस्तो लोक भाका आउँछ भने थोरै गाइदिनुहोस्
मलाई
शाखाबाट किसानका
न।
आउँदैन बाबु,
कार्यक्रमहरू ल्याएछौँ। त्यो तपाईँहरूको लागि पर्याप्त नहुन
यसपालि चाहिँ त्यो गीत नगाइकन सुरु गर्नुभयो रोपाइँ।
सक्ला, तैपनि नगरपालिकाले सबै किसानहरूलाई एड्रेस गर्ने गरी
बहिनीलाई आउँछ, मलाई आउँदैन बाबु।
असारे मासको दबदबैलो रोपेर छोडाउला, आएर धुलो गएरै पानी गएर गोडाउला, असारे यादको दैलो गाएर छोडाउला।
पशु शाखाबाट पशुहरूलाई कानुनमा एड्रेस गर्ने गरेर सहयोग गरिरहेछौँ। त्यसमा किसानको कृषि रूपमा पनि अझ किसानलाई अगाडि बढाउनको लागि सुझाव छ भने किसानहरूलाई सुझाव किसानी साथीहरूले हामीलाई नगरपालिकामा सुझाव पर्याप्त पाइन्छ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रमलाई अझ व्यवस्थित गरेर नगरपालिका कृषि क्षेत्रमा लाग्नेछ भन्ने
ल आउँदै आउँदैन अनि
हस्, धन्यवाद यहाँहरूलाई।
मैले प्रतिबद्धता सहित विश्वास पनि दिलाउँदछु। यति कुरा राख्दै आजको यो शुभ कार्यमा आउने मिडियाकर्मी लगायत सम्पूर्ण बहिनीहरूलाई, भाइहरूलाई र कर्मचारी मित्रहरूलाई विशेष धन्यवाद दिँदै
रोपाइँमा चाहिँ अब यहाँहरूले सबैजना एकै ठाउँमा भेला भएर रोप्नुहुन्छ। यहाँहरू एकै घरको हुनुहुन्छ कि धेरैवटा घर मिलेर एकजनाको रोप्दै?
हामी धेरै घर मिलेर हो बाबु,
यो कार्यक्रम सफलपूर्वक
घर छौँ हामी सबै मिलेर
हामी
सुरुवात गर्नको लागि हामी
रोप्छौँ, हामी
सबैजना मिलेर गर्ने हो।
लागौँ र सुरुवात गरिसकेपछि अटोमेटिक यो कार्यक्रम अन्त्य हुन्छ भन्ने घोषणासहित
सबै मिलेर गर्ने हो। हामीलाई दुःख चाहिँ साह्रै पर्यो अहिले
पहिला त अब यहाँहरूले परम्परागत रूपमा खेती गर्दै आउनुभएको थियो, अब गोरुहरूले जोतेर खेती गरिन्थ्यो।
मैले यहाँ हस्तान्तरण गरेँ। अब हामी सबै
अहिले चाहिँ कसरी?
हाम्रो गोरुले जोत्ने होइन बाबु, हाम्रो कोदालीले हो,
कर्मचारी साथीहरू
कोदालीले हो।
गोरु लाउने चलनै थिएन हाम्रो, गोरु लाउने चलनै छैन यहाँ।
अनि हाम्रो कृषक
पहिला यहाँहरूले
सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, अब हामी चाहिँ उहाँ
ल बोल रे।
लाग्यो, अहिले यहाँ रातो अक्षता लाग्यो नि, यो किन लागेको भन्दाखेरि मैले एउटा सांस्कृतिक कुरामा अध्ययन गर्ने मौका पाएको थिएँ।
दर्शकवृन्द, हामीसँग यति बेला तारकेश्वर नगरपालिकाका प्रमुख उपप्रमुखहरूको उपस्थिति पनि छ, तर अहिले औपचारिक कार्यक्रम भइरहेकाले उहाँहरूसँग हामीले कुराकानी गर्न पाइरहेका छैनौँ।
सबभन्दा उत्तम अन्न चाहिँ चामल पर्छ, धान पर्छ र उत्तम अन्नलाई हामीले त्यसलाई सम्मान गरेर त्यसको चाहिँ अक्षता बनाएर लगायो, नत्र गहुँको लगाए नि हुन्थ्यो नि त, कोदालो लगाए नि हुन्थ्यो नि त, झापरको लगाए नि हुन्थ्यो नि।
विशेष गरी आज असार 15 गते राष्ट्र धान दिवस, 18औं राष्ट्र धान दिवस देशभरि नै मनाइरहेको छ। असार र साउनलाई चाहिँ धान रोपेर चाहिँ वर्षभरिका लागि उब्जनी गराउने, माटो रोपेर मुरी उब्जाउने महिना हो।
किनभने धान खेती भनेको विश्वव्यापी रूपमा उहाँले अहिले भनेको जस्तो अन्तर्राष्ट्रिय रूपमा धान खेती उत्सव मनाउने चलन छ।
यहाँ चाहिँ किसानहरूले रात दिन मेहनत गरेर रोपाइँ गर्नुहुन्छ र आज विशेष गरी असार 15 का दिन दही चिउरा केरा खाएर पनि धान दिवस मनाइन्छ र आज आम नेपालीले दही चिउराको महत्त्व पनि असार 15 गर्दा नै अझ बढेको भन्ने बुझिन्छ।
र अहिले हाम्रा बालबच्चाहरूलाई चामल कहाँबाट फल्छ भन्यो भने पसलबाट फल्छ भनेर पिर लाग्यो होइन, पसलबाट किनेर ल्याउने भएको हुनाले त्यहाँले यो कुरा राख्दै मैले अब अन्त्य गरेको। धान दिवस त नेपालमा मात्रै गरेका।
असारको महिमा भन्नुपर्दाखेरि असार महिनामा चाहिँ आज दही चिउरा खाने, यसले जसले गर्दा चाहिँ शीतलता प्रदान गर्ने र धान रोप्न जाँदा पनि कठिनाइ नहुने भन्ने मान्यता पनि रहिआएको छ।
हामी अब सम्पूर्ण कर्मचारी साथीहरू सबैजना खेतमा गएर धान रोपाइँ गरौँ।
यस विषयमा हामी यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। आज यो रोपाइँ भइरहेको छ, यो जमिनका चाहिँ
सम्पूर्ण कर्मचारी साथीहरू, हामी अब खेतमा प्रस्थान गरौँ र यो आजको यो
यहाँ हजुरको शुभ नाम?
उत्तम प्रसाद दाहाल।
उत्तम प्रसाद। यो खेती हजुरकै हो सबै?
हामीलाई यो रोपाइँ गर्नको लागि यो खेत उपलब्ध गराउनु हुने र खाजाको व्यवस्थापन गर्नुहुने अङ्कित कृषि फर्मलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
वर्षेनी यहाँले धान रोप्नुहुन्छ यो खेतीमा, यहाँबाट चाहिँ कति आम्दानी गर्नुहुन्छ विशेष गरी?
अहिले आम्दानी नेपाल सरकारले चाहेको चाहेको जति मल बिउ बिजन उपलब्ध गराउन सक्यो भने हामीहरूको परिवारलाई खानालाई कहीँ किनमेल गर्न जानु पर्दैन, कहीँ किनबेच गर्नु पर्दैन, हाम्रै परिवारलाई यसले खाना पुग्छ।
उहाँको सहयोग बिना यो कार्यक्रम हामीले सफल गर्न अलि गाह्रै गाह्रै हुने थियो। त्यही भएर सबैजना अब हामी खेतमा गएर सबैजना हामी धान रोप्नतिर लागौँ।
तर नेपाल सरकारले अहिले किसानहरूको लागि के हो त, किसानहरूको समस्याहरू कहाँ छ, कुन किसानहरू ठेट छन्, कुन किसानहरूले काम गरेर खाइरहेछन्, त्यो हेर्नलाई पुगेको छैन।
सबैजना जानुपर्छ।
किसानहरूको आँखा त्यो ठाउँमा छैन। जुन ठाउँमा खाली झोला बोकेर हिँडिरहेछन् ती झोलेहरूलाई मात्रै किसान हो भनेर सहयोग गरिरहेछन्। जब हामीलाई चाहिन्छ मल बिउ बिजन सरकारले हामीलाई पर्याप्त दिन सकेको छैन। यदि दिन सक्ने हो भने हामीले नेपालको कृषि प्रधान देश भनेर हामी यति भनिरहेछौँ। यो मात्रै होइन, हामी यो एउटा वार्ड नम्बर छ, यहाँभित्र हामी धेरै किसानहरू छौँ र मैले यसबाट एक वर्ष मात्रै होइन, यो उत्पादन राम्रो गर्न सकेँ भने मलाई 3 वर्षलाई खाना पुग्छ। तर अहिले मैले एक वर्षलाई खानालाई पनि यो बिउ बिजन मल र बिउ बिजनहरू पर्याप्त समयमा नपाउनका कारणले हामीले किसान त हौँ तैपनि किसान हो भनेर देखाउन सकिरहेको छैनौँ। अहिले हामी यसको सट्टामा कृषि जस्तै तरकारी खेतीमा अलिकति अगाडि बढिरहेछौँ।
पक्कै पनि अब जस्तो पहिला चाहिँ यहाँहरूले रोपाइँ गर्दाखेरि चाहिँ पानीहरू सहजै उपलब्ध हुन्थ्यो कि आकाशे पानीको भरमा रोपाइँ गर्नुहुन्थ्यो कि अहिले कसरी गरिरहनु भएको छ? सिँचाइको चाहिँ उपलब्धता कस्तो छ?
पहिला हाम्रो सिँचाइ थियो, सिँचाइ हुन्थ्यो। अहिले प्लटिङवालाहरूले भएका जङ्गलहरू र डाँडापाखाहरू नोक्सानी बनाए र त्यहाँ किनबेच गर्ने तरिकाले भूमाफियाहरूले आज कुनै त्यो पानी आउने डाँडा काँडाहरू जङ्गलहरू सबै नाश गरे र अहिले त्यो हाम्रो जुन सिँचाइ कुलो भएको ठाउँमा कहीँ पनि छैनन्। र हामीले एउटा पुस्ताहरूले छोडेको कुलो भनेर अथवा किसानहरूलाई चाहिन्छ भनेर राजकुलो छोडेको थियो, त्यसलाई बाटो प्रयोग गरेर जग्गा जमिन प्लटिङमा लानेहरूले लगाएर त्यसलाई बाटो प्रयोग गरिदिए।
र हामीलाई यहाँका चाहिँ खेतीको भर पर्नुपर्छ, नत्र हामीले आफ्नो लगानीमा डिप बोरिङहरू अब धाराहरू पनि पानीको उपलब्ध नभएको कारणले नै हामीले किसान त भन्नु पर्ने बाध्यता भएको छ, तर हामीलाई पुग्ने समस्या समाधानलाई नेपाल सरकार लागिरहेको छैन।
पहिला चाहिँ यहाँले यो खेती यति नै गर्नुहुन्थ्यो कि पहिला अझ बढी खेती धान रोपाइँ गर्नुहुन्थ्यो यो जग्गामा चाहिँ, अहिले चाहिँ किन घट्दै गइरहेको छ यो रोपाइँ?
धान रोपाइँ हामीहरू योभन्दा बढी हुन्थ्यो, कम्तीमा हामी 15 रोपनी जग्गामा गर्थ्यौँ। आज हामीसँग 6-7 रोपनी मात्रै काम गर्न सकिरहेको छौँ, किनभने योभन्दा अगाडि दायाँ बायाँ पनि हेरिन्छ। यहाँ प्लटिङ गर्नेहरूले आए, त्यो स्थायित्व प्लटिङ गर्दैनन्, अस्थायी प्लटिङ गरे जग्गा बेचे गए, त्यो बाढी पीडित आउँछ, त्यसले गर्दा हाम्रो धानलाई नोक्सानी बनाउँछ। त्यो भएर त्योभन्दा बर्खे खेती होइन, बेमौसमी खेतीको तरिकाले काम गर्नु परिरहेछ। नत्र धान जस्तो कमाइ त केही पनि थिएन होला, यो धानमा धेरै राम्रै हुन्थ्यो। तर धानमा गरेर बसिरहँदाखेरि बर्सातको समय भयो, सिँचाइ पनि पाउँदैन र यसको हामी कुनै काटेर घरभित्र नलगेसम्म स्योर पनि छैन धानबाट हामीले उत्पादन लिन सक्छौँ सक्दैनौँ भनेर। त्यस कारणले चाहिँ नि हामीलाई आफूलाई मात्रै पर्याप्त पुग्ने गरी मात्रै धान लगाएका छौँ, अरू तरकारी खेती प्रयोग गरेका छौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ कि रोपाइँको रौनक बेग्लै छ। विशेष गरी आज धान दिवसका रूपमा आज सम्पूर्ण किसानहरूले चाहिँ धान रोप्दै हुनुहुन्छ र यहाँ धान नरोप्नेले पनि कहिलेकाहीँ चाहिँ असार 15 को महिमा गाउँदै धान रोपेको फोटोहरू पनि खिचेर राख्ने जुन अहिले यो विकृति पनि आइरहेको छ। विशेष गरी कृषकहरू चाहिँ अहिले सरकारले सहज रूपमा बिउ मलहरू उपलब्ध नगराइदिँदा अहिले रोपाइँ चाहिँ एकदमै घट्दै गएको छ। देशको उर्वर जमिन चाहिँ प्लटिङहरू गरेर घरहरू बनाउने क्रम बढिरहेका कारणले गर्दा उत्पादकत्व पनि घट्दै गइरहेको अवस्था छ। यति बेला हामीसँग हुनुहुन्छ यहाँको शुभ नाम?
मेरो मिना कुमारी थापा,
हजुर चाहिँ विशेष गरी कृषि शाखा प्रमुख।
कृषि शाखा प्रमुख, कृषि शाखा प्रमुख, तारकेश्वर नगरपालिका कृषि शाखा प्रमुख।
यहाँले अब कृषि शाखा तारकेश्वर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
विशेष गरी यहाँले कृषि शाखा प्रमुख भएर काम गरिरहँदा चाहिँ यो खेतीमा चाहिँ अहिले उत्पादकत्व घट्नुको मुख्य कारण चाहिँ के देख्नुहुन्छ, यहाँको विचारमा के लाग्छ?
उत्पादन त अब यो काठमाडौँ सहरीकरण भएको हुनाले गर्दा हाम्रो चाहिँ दिन प्रतिदिन होइन जग्गाहरू घट्दै जान्छ हाम्रो यो चाहिँ बजारहरू बन्ने क्रममा। त्यस कारणले गर्दाखेरि हाम्रो जग्गाहरू चाहिँ कम हुँदै गएकोले गर्दा उत्पादन अलिक घट्दै जानु स्वाभाविकै हो।
अब जस्तो अहिले अब सरकारले मल बिउ बिजन सहज रूपमा उपलब्ध नगराइदिएका कारणले गर्दा कृषकहरू मारमा परेको गुनासो पनि आइरहेको छ, यो बढ्दो गुनासो छ। यति बेला यहाँले चाहिँ यस नगरपालिकाको कृषि शाखा प्रमुख भएर चाहिँ यहाँले यस नगरपालिकामा धान रोप्नका लागि चाहिँ के कसरी सहज बनाइरहनु भयो?
हामीले चाहिँ यो मलहरू, रासायनिक मलहरू चाहिँ हामीले चाहिँ के अरे तारकेश्वर नगरपालिकाभित्रका सहकारीहरूलाई चाहिँ हामीले जिम्मा दिएका छौँ मल। र हाम्रो तारकेश्वर नगरपालिकामा अब यो चाहिँ मल चाहिँ बाहिरबाट आउने कारणले गर्दाखेरि अब टाइम लाग्छ ल्याउनलाई, त्यो भएको कारणले कतिखेर कहिले कहिले अलिक ढिला हुन गएको छ यो मलमा। तर हामीले चाहिँ यो सहकारीहरूलाई जिम्मा लगाएको कारणले गर्दाखेरि त्यति समस्या तारकेश्वरमा छैन।
अब जस्तो यहाँले यो वार्षिक चाहिँ कति उत्पादन हुन्छ यो तारकेश्वर नगरपालिकाभरि चाहिँ कति उत्पादन हुन्छ रोपाइँबाट चाहिँ कति कृषकहरूले चाहिँ धान रोपाइँ गर्नुहुन्छ, कति प्रतिशतले चाहिँ?
लगभग हाम्रो तारकेश्वर नगरपालिकाभित्र अब खेती योग्य जमिनको हिसाबमा हाम्रो लगभग 90-95को हाराहारीमा हाम्रो रोपाइँ हुन्छ।
हस् त, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद हाम्रो मिडियाका साथीहरूलाई। आज यस कार्यक्रममा चाहिँ आइदिएर चाहिँ हामीलाई चाहिँ यो दिवस चाहिँ साह्रै रमाइलोसँग चाहिँ हाम्रो चाहिँ यो कार्यक्रम सम्पन्न भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज यो कार्यक्रममा आइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आज 18औं राष्ट्रिय धान दिवस विशेष गरी सम्पूर्ण नेपालीहरूले मनाइरहनु भएको छ र यहाँ हामी यहाँनिर दृश्यमा पनि हामी देख्न सक्छौँ रोपाइँको रौनक यति धेरै छ, यति थोरै खेतमा पनि यति धेरै मानिसहरू जम्मा भएर यसरी धान रोपाइँ रोपिरहनु भएको छ। यो रौनकलाई चाहिँ हामीले कायमै राख्न सरकारले पनि मल बिउ बिजनहरूको सहजता प्रदान गरिदियो भने अझ कृषकहरू उत्साहित भएर यस कार्यमा चाहिँ अझ बढी अग्रसर हुने सम्भावना प्रबल देखिन्छ। अहिलेलाई कार्यक्रम इस्यु अफ the डेमा पालो भएको छ ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आज 18औं राष्ट्रिय धान दिवस देशभरि मनाइरहेको छ। हामीले दृश्यमा पनि यहाँहरूलाई देखाइरहेका छौँ। आज धान दिवसको रौनक नै बेग्लै छ। यहाँ सम्पूर्ण मानिसहरू जम्मा भएर धान रोपिरहनु भएको छ र यसपालिको धान दिवसको मुख्य नारा चाहिँ कृषिमा आत्मनिर्भरता, खाद्य सुरक्षा र समृद्धि रहेको छ। र आज विशेष गरी हामी काठमाडौँको तारकेश्वर नगरपालिकामा चाहिँ अवस्थित छौँ र यहाँ हामीसँग जोडिनु भएको छ तारकेश्वर नगरपालिकाका मेयर। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सर, अब जस्तो काठमाडौँ महानगरपालिकाले चाहिँ वर्षेनी धान खेती गर्दै आएको छ, यहाँबाट चाहिँ वार्षिक कति उत्पादन हुने गरेको छ, यसमा थोरै जानकारी गराउनुहोस्।
अब तारकेश्वर नगरपालिकाले महानगर पर्दैन, यो महानगरसँग जोडिएको नगरपालिका पर्यो। यो चाहिँ अलिकति रिमोट नगरपालिका पर्छ, कृषि क्षेत्रमा आधारित किसानहरू बस्ने, पशुपालन बस्ने चाहिँ नगरपालिका पर्छ। यहाँबाट आत्मनिर्भर चाहिँ बनाउनको लागि यहाँको स्थानीय मान्छेहरूलाई आत्मनिर्भर छन्, तर जुन खालको बसोबास आएर कोठामा बस्ने विभिन्न व्यवसाय गर्नेहरूलाई चाहिँ गाह्रो छ, त्यसले उनीहरूले खरिद गरेर खान पर्छन्। त्यस्तो ठुलो खालको चाहिँ यहाँबाट पैठारी हुने निकासी हुने स्थिति चाहिँ छैन। तर यहाँ भएका जमिनहरूलाई हाम्रो नगरपालिकासँग समन्वय गर्दै किसान कृषि शाखाबाट समन्वय गर्दै किसानहरूलाई विभिन्न कार्यक्रम ल्याएर कृषिजन्य उत्पादनमा चाहिँ अभिप्रेत गर्ने काम गरिरहेको छ। त्यही आधारमा आज धान दिवस पनि मनाउने काम गरेको हो। यसरी हामी नगरपालिका अगाडि बढेका छौँ।
अब जस्तो नेपाल कृषि प्रधान मुलुक पनि हो र यहाँका लगभग 80% मानिसले समग्र नेपालभरिमै खेती गर्नुहुन्छ, तापनि हामी खेतीमा चाहिँ आत्मनिर्भर बन्न सकिरहेका छैनौँ। यसको मुख्य कारण चाहिँ के हुनसक्छ?
अब कृषि प्रधान देश हुँदा हुँदै पनि कृषिमा आधुनिकीकरण गति गर्नुपर्ने थियो, त्यो गर्न सकिरहेको छैनौँ। नेपाल सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले किसानहरूलाई अभिप्रेत काम गरे तापनि नयाँ ढङ्गले अगाडि बढ्नको लागि चाहिँ अलिक चिन्तन मन्थन गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। अर्को बसोबासको हिसाबले कृषिजन्य जमिनहरूलाई चाहिँ बसोबासमा परिणत हुँदैछ र कृषिजन्यभन्दा फरक ढङ्गका जमिनहरूलाई बसोबास जानुपर्थ्यो, त्यो कुरामा सोच्नुपर्ने छ। र अर्को चाहिँ नेपालमा कृषि प्रदान गर्नलाई आजभन्दा के अरे 20 वर्ष 25 वर्ष अगाडि कृषि प्रधान देश भनेको छ, अहिले पनि त्यही नारालाई हामी अभिप्रेत गरेका छौँ। अहिले हामी अलिक परिमार्जित भएर जान पर्ने छ। कृषिमा आत्मनिर्भर गर्नलाई यहाँ स्थानीय मान्छेले आफ्नो जमिनलाई उपयोग गर्ने ढङ्गले चाहिँ अगाडि बढेको छ, तर यसलाई ठुलो ढङ्गले फर्म डेभलप गरेर पैठा निकासी पैठारीमा जाने गरेर नेपाल सरकारले अगाडि बढ्नको लागि अन्तर्राष्ट्रिय रूपमा पनि प्रतिस्पर्धा गर्नुपर्ने हुनाले त्यसलाई अगाडि बढ्न सरकारले अलिकति विशेष ध्यान दिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
सर, जस्तो अब यहाँनिर यति बेला त बेलैबाट वर्षायाम पनि सुरु भइसकेको छ, तापनि यहाँ थोरै मात्र कृषकहरूले चाहिँ खेती गरिरहनु भएको अवस्था देख्यौँ हामीले। उहाँले गुनासो पनि गर्नुभएको छ कि सिँचाइको उपलब्धता नभएका कारणले गर्दा नै हामीले थोरै खेती गर्नुपर्ने बाध्यता छ भन्नुभएको छ। यसका लागि चाहिँ यहाँ यस नगरपालिकाको प्रमुख हैसियतले चाहिँ के कस्ता कार्य गर्नुभएको छ?
अब यहाँ यस्तो छ, एउटा बस्ती विकासको हिसाबले काठमाडौँ उपत्यका सहरीकरणको चापले बढ्दै आएको छ, त्यसले गर्दाखेरि कृषियोग्य जमिनहरू बस्ती विकासमा परिणत हुँदै गएका छन् र त्यो बस्ती विकासमा परिणत भइसकेपछि भोल्युम, कृषिको भोल्युम जमिनहरू चाहिँ घट्दै आएको छ र त्यसमा ठुलो खालको नहर पानी पैठानी गर्ने खालका चाहिँ सिस्टमहरू चाहिँ अलिकति हराउँदै जान थालेको छ र बर्खा पानी चाहिँ वर्षे पानीलाई आधार मानेर र सामान्य कुला नहरहरूलाई चाहिँ व्यवस्थित गरेर मात्रै चल्ने काम भएको छ। त्यसले गर्दाखेरि कृषिमा मान्छेहरूको चाहिँ अलिक बितिँडा बढ्दै गएको छ। त्योभन्दा अलग ढङ्गको चाहिँ यहाँ मल्टिपर्पज काम गर्न पाउँछन्, सहरमा बिजनेस व्यापार गर्न पाउँछन्, अन्य गर्न पाउँछन्, तर रिमोट ठाउँमा चाहिँ कृषिमा पुनः टोटली आश्रित हुनुपर्छ नि। त्यो ठाउँमा र यो नगरपालिका सहर उन्मुख ठाउँहरूमा अलिक फरक ढङ्गले चाहिँ एक्सर्साइज गर्नुपर्छ भन्ने ढङ्गले हामी नगरपालिकाले गरिरहेछौँ।
अब आज धान दिवस मनाइरहेको छ, असार 15 विशेष गरी यो धान दिवसलाई चाहिँ सार्थकता दिनका निम्ति चाहिँ अब के कस्ता कार्यहरू गरेर अगाडि बढ्न सकिन्छ?
अब धान दिवस तारकेश्वर नगरपालिकाले मनाउनु भनेको किसानप्रति एउटा चाहिँ उत्साह जनाउने, किसानप्रति चाहिँ सद्भाव देखाउने, किसानहरूलाई म किसानी भएँ भनेर डोमिनेट फिलिङ नगरोस् भनेर एउटा ढङ्गले चाहिँ उत्साह गर्न। अर्को धान भनेको उत्तम अन्न पनि हो, नेपालमा उत्पादन हुने अन्नहरूमा उत्तम अन्नमा पर्छ र यसको चाहिँ क्वान्टिटी पनि बढी फल्छ, जस्तै मानो रोपेर मुरी फलाउने भन्ने हुन्छ र यो हिसाबले चाहिँ कुनै पनि जमिनहरू यहाँ भएका जमिनहरू बाँझो नरहोस् र किसानहरू काम अगाडि बढाउनु भन्ने खालको ढङ्गले नगरपालिकाले धान दिवस मनाएर उत्साह जनाउन आएको हो।
अब विशेष गरी यति बेला कोभिड महामारी पनि चलिरहेको छ र आज धान दिवस पनि परेको छ। यसलाई चाहिँ सरकारले स्वास्थ्यका मापदण्डहरू अपनाएर महोत्सवहरू आयोजना नगर्न, धेरैजनाहरू भेला भएर यो महोत्सवहरूमा चाहिँ संलग्न नहुन आग्रह गरेको थियो। यद्यपि आज यहाँनिर चाहिँ थोरै मान्छेहरू उपस्थित हुनुहुन्छ। अब स्वास्थ्यका मापदण्डहरू हामीले हेर्दाखेरि त्यति धेरै अप्नाइएको पनि पाइँदैन, थोरै जनसङ्ख्या भएको कारणले गर्दा पनि हुनसक्छ। तर यस विषयमा चाहिँ यहाँको विचार के छ राखिदिनुहोस्।
अब नगर के अरे नेपालभित्र कोभिड फैलिसकेपछि अब भोजहरू अलिअलि चलेकै छन्, भेलाहरू चलेकै छन्। त्यो हिसाबले यो धान दिवस मनाउने क्रममा स्वास्थ्य मापदण्ड अलिकति समदूरीमै बसेर गरिरहेको छ, त्यो बेटर छ भन्ने कुरा।
हस् त, यहाँलाई यहाँको समय र जानकारीका लागि धेरै धन्यवाद। उहाँ हुन्थ्यो तारकेश्वर नगरपालिकाका प्रमुख। त्यसै गरी यति बेला हामीसँग जोडिनु भएको छ तारकेश्वर नगरपालिकाको उपप्रमुख भवानी डोटेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यहाँ अब उपप्रमुख हैसियतले चाहिँ आज धान रोपाइँ दिवस मनाइरहेको छ, यहाँनिर 18औं राष्ट्रिय धान दिवस मनाइँदै गर्दाखेरि चाहिँ यहाँले चाहिँ अब पहिला विगतको धान रोपाइँ र अहिलेको रोपाइँमा चाहिँ के कस्तो भिन्नता पाउनु भएको छ? कृषि विशेष गरी आधुनिकीकरणतर्फ किन जान सकिरहेको छैन, के लाग्छ यहाँलाई?
क्वेसनको लागि धन्यवाद। नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्नुपर्दा नेपाल कृषि प्रधान देश हो। यद्यपि त्यति कृषि प्रधान देश हुँदाहुँदै पनि नेपालले कृषि क्षेत्रमा चाहिँ टेक्नोलोजीको त्यति प्रयोग गरिरहेको अवस्था देखिएको छैन। टेक्नोलोजीको प्रयोग गर्न नसक्नेका दुई तिनवटा कारणहरू हुन सक्छन्। एउटा कारण चाहिँ दक्ष कृषकहरूमा पनि दक्षताको अभाव अथवा राष्ट्रले नै कृषिसँग सम्बन्धित टेक्नोलोजीको आयातमा त्यति धेरै ध्यान नदिएको अवस्था र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराको सिकाउन नसकेको अवस्था पनि हुन सक्छन्। यी सबै कुराहरूको बावजुद पनि अहिले काठमाडौँको पनि यस तारकेश्वर नगरपालिकामा अझै पनि कृषियोग्य जमिनहरू प्रशस्त मात्रामा भएको कारणले गर्दा पनि पृथकता त पहिलाको र अहिलेको धेरै नै भेटिन्छ। जस्तै अहिले भर्खरै यो ट्र्याक्टरको प्रयोग हामीले देखिरहेका छौँ। पहिला यो ट्र्याक्टर थिएन, हामीले चाहिँ गोरुहरूबाट अथवा अन्य त्यस्तै खालको प्रयोग गरेर खेती गर्थ्यौँ भने अहिले कम्तीमा पनि केही न केही मात्रामा टेक्नोलोजी आएर चाहिँ काम कृषियोग्य कामहरू भएका छन्। परिवर्तन त थुप्रै देखिन्छ, तर परिवर्तन एकैचोटि देखिने कुरा होइन, बिस्तारै बिस्तारै परिवर्तन आउँछ। त्यो परिवर्तन कति कुराहरू देखिसकेका छन्, कति बिस्तारै देखिने क्रममा छन्।
पक्कै पनि परिवर्तन भन्ने कुरा एकैचोटि त आउँदैन र यहाँले चाहिँ अब उपप्रमुखको हैसियतले चाहिँ यस क्षेत्रमा चाहिँ धान उत्पादनमा वृद्धि गर्नका निम्ति चाहिँ के कस्ता कार्यहरूमा चाहिँ सहजता प्रदान गरिरहनु भएको छ? यति बेला अब सिँचाइहरूको पनि अभाव भन्नुहुन्छ, तर यति बेला वर्षा हुँदा हुँदै पनि आकाशे पानीको भर पर्नुपर्ने यस्ता थुप्रै यावत समस्याहरू छन्। यसको निराकरणका निम्ति चाहिँ यहाँहरूले के कस्तो उपाय अपनाउने, के कस्ता आगामी कदमहरू चाहिँ के चाल्ने, के पहल गर्ने यहाँहरूको विचार?
तारकेश्वर नगरपालिकाले कृषकलाई प्रमोट गर्नको निमित्त विभिन्न किसिमका सहयोग गरिरहेको अवस्था छ। सहयोगहरूमा चाहिँ पहिलो चाहिँ धान दिवसकै कुरामा लिएर जोड्ने क्रममा धानसँग सम्बन्धित कुराहरूमा धानसँग धेरै कुराहरू जोडिन्छन्, जस्तै बिउ, राम्रा बिउ बिजनका कुराहरू आउलान्, सिँचाइका कुराहरू आउलान्। सिँचाइको कुराहरूमा लिएर काठमाडौँको भौगोलिक बनावट यस्तो खालको विकट अवस्थामा छ कि त्यो भौगोलिक बनावटलाई आधार मानेर हेर्दा पनि यहाँ सबै ठाउँमा सिँचाइको कुलो भएको अवस्था छैन। त्यो सिँचाइको कुलो लगाउनको लागि पनि तारकेश्वर नगरपालिकाले आफ्नै किसिमको पहल गरेको छ भने कति ठाउँमा सिँचाइको कुलोहरू भएका ठाउँमा, जस्तै तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ सिँचाइका कुलोहरू छन्। यो भएको ठाउँमा चाहिँ पानी आफै आएको छ। यद्यपि यति हुँदाहुँदै पनि नगरपालिकाले कृषि क्षेत्रलाई विभिन्न किसिमका बिउ बिजनहरू, क्वालिटीका बिउ बिजनहरू दिने, विभिन्न प्रकारका आधुनिक उपकरणहरू दिने, विभिन्न प्रकारका तालिमहरू दिएर कृषकलाई प्रशिक्षित गराउने र सिँचाइको सुविधा पनि दिने र अन्य कृषक प्राविधिकहरूलाई कृषकको घर घरमा अथवा कृषकको बारीमा कृषकले कृषि उत्पादन गरेको ठाउँमा गएर हेरेर मूल्याङ्कन गरेर के कस्तो छ आवश्यक सल्लाह पनि दिने, यस्ता किसिमका सुविधाहरू हामीले प्रदान गरिरहेका छौँ।
अब यसपालिको धान दिवसको नारा नै रहेको छ कृषिमा आत्मनिर्भर, खाद्य वृद्धि रहेको छ। यो नारा लगाइरहँदा चाहिँ यो नारा कतिको सार्थक हुन्छ त? यसरी हामीले धान रोपाइँ गर्दाखेरि हामी अझै पनि परम्परागत प्रविधिमै आश्रित भएर धान रोपाइँ गरिरहेका छौँ। यो नारा सार्थक पार्नका निम्ति अब के कस्ता उपायहरू अपनाउनु पर्ने हुन्छ?
अपनाउनु पर्ने धेरै कुराहरू छन्। ती धेरै कुराहरू अपनाउँदाखेरि हामीसँग भएका सीमित स्रोत र साधनले ती सबै कुराहरूलाई हामीले ल्याउन सक्दैनौँ। हामीलाई सबभन्दा ठुलो समस्या परेकै सीमित स्रोत र साधनलाई चाहिँ हामीले प्रयोग जति गरेका छौँ त्यो सीमित स्रोत र साधनको प्रयोगले चाहिँ हामीले हाम्रो आवश्यकतालाई पुरा गर्न सकिरहेको अवस्था छैन। चाहे त्यो कृषिमा होस्, चाहे त्यो विकास निर्माणका कुराहरू हुन्, चाहे त्यो पशु क्षेत्रमा हुन्, चाहे त्यो अन्य क्षेत्रहरूमा विभिन्न कुराहरू छन्।
छन्, ती सबै सीमित स्रोत र साधनले गर्दाखेरि पुरा नभएको अवस्था छ। यद्यपि यति सीमित स्रोतलाई पनि हामीले म्याक्सिमम प्रयोग गरेर यसको सदुपयोग गर्न कसरी सकिन्छ भनेर आफ्नो किसिमको नगरपालिकाको रणनीति तयार पारेर हामी हिँडिरहेको अवस्था छ। यो रणनीतिलाई सफल गर्नको निमित्त तारकेश्वर नगरपालिकाले विभिन्न किसिमका आफ्नै किसिमका योजनाहरू तयार पारेर कृषकहरूलाई त्यो किसिमको योजनामा भिज्नको निमित्त पनि गरिरहेको छ।
हस्।
अब मैले अन्त्यमा एउटा कुरा अझै भन्नै पर्छ, यो नारा यतिको सार्थक छ अथवा हामी कृषियोग्य जमिनलाई म्याक्सिमम प्रयोग गरेर उत्पादन वृद्धि गर्न सक्छौँ भन्ने सन्दर्भमा म्याक्सिमम प्रयोग गर्दा पनि उत्पादन वृद्धि गर्न सकिरहेको अवस्था छैन। त्यति हुँदाहुँदै पनि केही पनि नहुनुको साटो यसलाई कति म्याक्सिमम प्रयोग गर्न सकिन्छ भनेर विभिन्न प्रकारका सहयोगबाट चाहिँ म्याक्सिमम उत्पादनमा जोड दिनलाई चाहिँ सकिन्छ।
र अब अन्त्यमा यहाँ आज अब कोभिडको महामारी हुँदाहुँदै पनि आज यहाँ महोत्सवको आयोजना गरिएको छ। यहाँ उपस्थित हुनुको मुख्य कारण चाहिँ किसानहरूलाई, यहाँका किसानहरूलाई उत्साहित बनाउनका निम्ति नै हो त?
एउटा कुरा त त्यो पनि हो, तपाईँले भनेको कुरा हो पनि। अर्को कुरा भनेको संस्कृतिको कुरा नै आउँछन्। अर्को कुरा भनेको हामीले नेपाल कृषि प्रधान देश हो, कृषि प्रधान देश भएकै नाताले पनि कृषि क्षेत्रमा कहिले पनि यसलाई चाहिँ छोड्नु हुँदैन, यसलाई कन्टिन्युटी लिएर जानुपर्छ। यो कन्टिन्युटीलाई लिएर जानलाई पनि तपाईँहरू चाहिँ आफ्नो ठाउँमा आफ्नो आत्मनिर्भर हुनको निमित्त अथवा विदेशमा चाहिँ हामीले खेतीमा अथवा अन्नमा चाहिँ विदेशसँग आत्मनिर्भर नहुनको निमित्त आफै यसलाई उत्पादन गर्नको निमित्त तपाईँहरू लाग्नुपर्छ भन्ने एक किसिमको मोटिभेसनको लागि पनि हामी यहाँ उपस्थित भएका हौँ। सँगै कृषक दाजुभाइ दिदीबहिनीहरूसँग यो सुख दुःख साटासाटको प्रक्रिया पनि हो, यसको लागि पनि हामी यहाँ उपस्थित भएका हौँ। र अन्त्यमा यो संस्कृतिलाई पनि कायम राख्नुपर्छ, संस्कृतिलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने खालको सन्दर्भमा पनि उपस्थित भएका हौँ।
हस् त, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तारकेश्वर नगरपालिकाको उपप्रमुख भवानी डोटेल। दर्शकवृन्द, यहाँ हामी दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला कोरोना महामारी पनि छ, तर आफ्नो संस्कृतिलाई चाहिँ बचाइराख्नका निम्ति सम्पूर्ण मानिसहरू चाहिँ जम्मा भएर धान रोपाइँ गर्दै हुनुहुन्छ। यहाँ रोपाइँको रौनक नै बेग्लै देख्न सक्छौँ हामी। विशेष गरी आज 18औं राष्ट्रिय धान दिवसको रूपमा धान दिवस मनाइरहिएको छ र आज असार 15 पनि दही चिउरा खाएर आज असार 15 पनि मनाइएको छ। असारको महिमा गाउँदै गर्दा असार धार्मिक, सांस्कृतिक एवं पर्यावरणीय दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण रहेको छ र आज यस रौनकका साथ चाहिँ आज नेपालमा 18औं राष्ट्रिय धान दिवस मनाइरहेको छ। राष्ट्रिय धान दिवसको मुख्य नारा कृषिमा आत्मनिर्भर, समृद्धि र खाद्य उत्पादनमा वृद्धि भन्ने हुँदाहुँदै पनि विडम्बना हाम्रो देशले वर्षेनी बाहिरबाट चाहिँ खाद्यान्न आयात गर्नुपर्ने अवस्था पनि रहिआएको छ। यति भन्दै आजको कार्यक्रम इस्यु अफ the डेबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।